ल हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते।
ल हजुरहरू, आज चाहिँ खसीको मोमो है। यो चाहिँ खसीको मोमो, फेरि सुप चाहिँ सुँगुरको नि, हामी त फेरि उल्टो र पाल्टो खाइदिन्छ नि त सुँगुरको चाहिँ, किनभने खसीको त फेरि मोमोमा पकाउनु त पाक्दैन नि त हड्डी खुड्डीहरू, खसीको त अलिक लामो पकाउनुपर्छ। फेरि यो मोमो चाँडो पाकिहाल्छ।
अनि यो चाहिँ सुँगुरको।
सुँगुरको र स्पिनर साग, यो के भन्छ?
स्पिनच।
ल है, यो चाहिँ मोमो हामीले अस्ति भर्खर पनि 3 दिन अगाडि खाएँ है, कालो तिलसँग यस्तो मिठो भएको थियो। त्यतिखेर हामीले क्यामेरा चाहिँ तेर्साउनु भ्याएनौँ क्या, किनभने पाकिसकेको थियो मोमो, खानु पनि भोक लागिसकेको थियो। फेरि मोमो सेलाएको त मनै पर्दैन हामीलाई, कप कप बसेर दिदी मैले तलतिर बसेर खाइहाल्यौँ। मिठो छ यो मासुको मोमो चाहिँ, किनभने यो चाहिँ मैले आफूले उहाँ पसलमा गएर, मासु पसलमा गएर हेरेर छानेर लिएर आएको। लु खाऊ त,
लाइभ किमा गरेको होइन?
आफूले फ्रेस गरेर लिएर आएको, एकदम मिठो छ यो चाहिँ। बोसो अनि फलमासु मिक्स गरेर लु खाऊ कस्तो छ। ल वाउ,
दामी।
मोमो त साह्रो मनपर्छ हौ।
मोमो त तर सबै हामी प्रायः सबैलाई मनपर्छ होला है।
यसरी पिल्लेको खानुपर्छ जिब्रोमा, फेरि सेलाएको त होइन नि फेरि मोमो त। यो रस सबै चुहायो। वाउ, चुलोमा पकाउनु बित्तिकै हालिहाल्नुपर्छ अनि हालिहाल्नुपर्छ।
खाइहाल्नुपर्छ, नभए त मिठो हुँदैन।
सेलाएको त मन पर्दैन। मोमो त बिल्कुलै मन पर्दैन सेलाएको चाहिँ। अझ पनि पिरो खानु टोक है, यस्तो पिरो चाहिँ गर्छ नि।
हेर्दा फेरि पिरो होइन जस्तो थियो, हिजो मैले खाइहालेँ करम करम टोकेर। आम्मा,
मैले थुक्पा खाँदै थिएँ अनि ट्याक्क आइपुगेँ कि हो, चाखा त भनेर दिएको त झन्डै बेहोस भयो पिरोबाट।
फेरि म पिरो होइन जस्तो देखिन्छ नि हेर्दा, अनि करप करप खाइहालेँ क्या मैले।
कस्तो झन् पिरो छ। कालो तिलको पनि अचार मिठो हुन्छ नि, तिमी मन पराउँदैन।
कस्तो पिरो भयो।
कस्तो मिठो भयो ल। यो चाहिँ स्पिनरको साग लाग्यो है। त्यो पिरो खर्च नखाउनु पार्छ
पिरो।
अनि 6-7 कपडा लाग्छ, पिरो भयो। कसले थाहा पाएको? एउटैमा हालेको मैले। कसले थाहा पाएको कान्छी? दिदीले कोकतिर हेर्नै हुँदैन, को खानु खोज्यो भनेर बुझिहाल्यो। कस्तो मजा झुसेछ भित्र। सुक्खा त मिठो हुँदैन होइन,
छैन।
रसवाला भयो भने चाहिँ अझ पनि नखाने पिरो भयो।
अस्ति झन् चुलोको छेउमा बसेर कालो तिलको झोलसँग तल बस्दै साट्दै दुईवटा टिना कस्तो मिठो भयो कि।
प्लेटमा एउटा एउटा
सानो मिठो भएन। मोमो चाहिँ सेलाएको किन किन मात्रै पर्दैन हाम्रो सन्तानलाई नै। होला धेरै नखा, म त कस्तो गाह्रो भयो।
हेर्दा चाहिँ पिरो छैन जस्तो देखिन्छ है, डेन्जर पिरो छ।
डेन्जर पिरो छ।
अहिले खोर्सानीको सिजन भएर पनि होला सायद, डेन्जर पिरो।
बाफ्रे, यो सबै जरा जरा पोलिदियो पिरो भएर। त्यो हामीले अकबरे खोर्सानी भनेर खान्छ यहाँको है, यत्रो यत्रो। त्यो त झन् यस्तो पिरो हुन्छ, त्यो लगाउँछ यहाँमा, बाफ्रे बाफ्रे साह्रो पिरो हुन्छ। अकबरे खोर्सानी कसरी छ हौ नेपालमा? 550-600 केजी आउँदैन, त्यसको चाहिँ 3 डबल हुन्छ कि महँगो छ यो, तर एकदमै पिरो छ, पैसा तिरे जस्तो फिलै हुँदैन। अकबरेको 3 बाउ छ।
भन्नु त्यो
ल बाफ्रे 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 बाफ्रे,
कस्तो पिरो भएको है,
सबै पिरोले पोल्यो। यहाँ पनि यत्रो यत्रो खोर्सानी टन्नै लाग्छ। यो त साह्रो पिरो पो छ है मेरो हजुरहरू। कान्छीले हिजो म थुक्पा खाँदै थिएँ है, आएर त यो सबै खाइदियो कि उसले त सलाद जस्तो लागेछ कि पिरो झन्डै।
एकछिन त डन्ड नै पार्दियो। मैले भन्दा थोरै खाइराख्नु भयो त तपाईँले।
के कान्छी?
मोमो।
तिमी खाइसक्यौ? प्लेटमा राख्दा राख्दै खाँदा सेलाउँछ यो मोमोहरू, के भएको?
चिसो छ हौ एकदमै, कति चिसो भएको।
अच्छा भयो।
15-16 डिग्री हुन थाल्छ।
अब बोराभित्र पस्ने बेला आयो।
अहिले त झन् 12 डिग्री भइसक्यो, किनभने राति भयो नि त।
अहिले आउँदा कति होला?
अहिले आउँदा
12 डिग्री होला।
12 थियो। चिसो।
खर्च नभए
यसपालि त
के?
पिरो भएन, एक महिना जति मात्रै भयो गर्मी है।
अहिले त आउटरहरू लाउनै पाएन, थाहै पाएन म त।
उनीहरू
अनि पकाउँदा त फेरि स्टिम, यो पनि मोमोको स्टिमै यत्रो त भएको थियो कि एउटा एउटा खान्छ जस्तो लाग्छ हौ। फेरि अस्ति त कति पो खायो हामीले यहाँ।
अस्ति त होइन,
बाफ्रे बाफ्रे, भोक लागेको थियो है, कस्तो खा भोकै बस्यो भने त सबै खाइसक्छ, दिउँसो यसो हँसुरेको हुन्छ त।
मैले अघि 8 बजीतिर त खाएको सालमनको सुप।
हजुर खान्छ नि, ओकिहाल्छ। त्यत्रो खाएर यत्रो त खाएको पो। म त एउटा खोर्सानी खाएको झन्डै मेरो जिब्रो पिल्सेर।
ल गाली नगर्नु है साथीहरू।
खानै सकेन। पुरा पुग्यो, छवटा खान सकिनँ।
फेरि हाम्रो मोमो ठुल्ठुलो छ क्या। के भयो? चुप हौ।
मलाई त कस्तो गाह्रो भयो पेट। मोमो त तर सोलिड भएछ हौ।
साह्रो मिठो। ल कहिले उख पनि सक्यो। त्यहाँबाट मासु पसलमा आफै जाने, छानी छानी चाहिँ किमा काट्नु लाएर घुर्र बनाएर ल्याएर आउने।
केले काटिदिँदो रहेछ?
मिसिनमा।
नेपालको जस्तो हातले काट्दै भन्नु न।
अब त्यस्तो खालको मेसा त हुँदैन यहाँ मिसिनले। नखानु भयो?
भयो, म त पुग्यो।
म पनि बिस्तारै खान्छु, धेरै खानु, दुइटा खान्छु। ल तपाईँहरूसँग छुट्छौँ ल। एकदम मिठो भयो।
दुई चार पाँचवटा, मेरो एउटा दिएको भयो दिदी।
किनभने ठुल्ठुलो छ त मोमो, घरमा बनाएकै प्रायः घरको होममेडै ठुल्ठुलो हुन्छ। ल अगाडि मजाले नै यो, तर मैले आफू पसलमा गइवरी खसीको मासु हेरेर यो बोसो फलमासु छानेर त्यही मिसिनमा पिस्नु लगाएको, कस्तो मिठो भएछ। आज पनि 3 दिन अगाडि पनि खाएको नि, आज पनि खाएको। मोमो त त्यस्तै फेभरेट हो। ल तपाईँहरूसँग छुट्छौँ, खाजा त गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ। फेरि कस्तो उबारेको यताउति भन्छ, खाजा त धेरै भइहाल्छ क्या, फेरि अलिक खाइन्छ कि जस्तो लाग्छ। अघि हाल्नु ल, तपाईँहरूसँग छुट्छौँ ल अब दुईजना है।
बाई।
चाउ।